नमस्कार, फेरि पनि मेरो नमस्कार है। अब मेरो यो भिडियो हालै राम्रो छैन, किनभने म अझ मेरो तपस्याको प्रक्रिया सकिएको छैन है। म त्यही भएर यस्तो प्रक्रियामा छु। मसँग जम्मा 2 जोर कपडा छन्, 3 जोर कपडा छन् है। तपस्यामा गर्ने मान्छेले, तपस्या गर्ने मान्छेले ह्यान्डसम हुने, राम्रो हुने, मङमङ बसाउने सबै त्याग्ने हो। तपाईँलाई त आनन्द आइछ नि होइन? तपाईँले देख्नुभएछ म त बुङबुङ ती गनाउँछु भन्ने देख्नुभएछ नि तपाईँले। त्याग्न सक्नुहुन्न के? मलाई ह्यान्डसम हुन मन छैन र राम्रो देखिन मन छैन र म दिमाग फुस्केर नराम्रो भएर गनाएर हिँड्ने हो र? त्याग्न सक्नुहुन्न के? त्याग ठुलो हो। भगवान्ले तपाईँसँग त्याग खोज्ने हो क्या? जङ्गला गएर गर्ने भनेको, त्यो बस्ने भनेको त्याग खोज्ने हो क्या? तपाईँले त्याग गरेर देखाउने हो, बुझ्नुभयो नि? त्याग गरेर देखाउन सक्नुपर्छ। तपाईँले त्याग गरेर देखाउन सक्नुहुन्न। तपाईँले आनन्दै आनन्द चाहिएको छ। मङ मङ बसाउने हुन पायो हुन्थ्यो, नुहाउनु पायो हुन्थ्यो, बस्न पायो हुन्थ्यो। त्याग हो क्या? त्याग हो। त्याग भनेको के हो तपाईँलाई थाहै छैन। त्याग गर्ने भनेको त्याग ठुलो हो। मलाई नुहाउन मन छैन, मलाई मजाले मङमङती बसाएर राम्रो भएर हिँड्न मन छैन र, तर मलाई मतलब छैन क्या अहिले, किनभने म भगवान्को भक्तिमा डुबेको छु। डुबेको मान्छेले, भगवान्को भक्तिमा डुबेको मान्छेले भगवान्को भक्ति गर्छ, उसलाई राम्रो हुनुसँग मतलब हुन्न। तपाईँले मलाई देख्नुहुन्छ पागल, देख्नु न के फरक पर्छ र, होइन? बुझ्नु, तपाईँले आफै बुझ्नु। अब मैले यो सृष्टिमा के भने, यो सम्बन्ध, हाम्रो सम्बन्ध के हो? सम्बन्ध केही पनि होइन। हेर्नुहोस्, तपाईँको 11 नील वर्षको जीवन छ। अरब खरब पद्म कति एकाइ दुई सैकडा हजार लाख 10,000 करोड अरब खरब 10,000 10 खरब नील 10 नील, 10 नील 11 नील, 11 नीलसम्मको जीवन के छ तपाईँको? त्यत्तिकै वरिवरि स्वर्ग, भजन गरी गरी स्वर्ग छ। अनि त्यसपछि तपाईँको 1700 शङ्ख वर्षको जीवन छ। तपाईँलाई 100 वर्षको जीवनमा यति भीषण आनन्द आइछ र मर्न परे छैन भन्नुभएछ। भगवान्ले तपाईँलाई दुःख हरिहरि 24 घन्टा अविरल काम गरेर तपाईँलाई 1700 शङ्ख वर्षसम्मको जीवन दिनुभएछ। तपाईँ भगवान्प्रति कृतज्ञ हुनुहुन्न होइन, आभारी हुनुहुन्न, तपाईँलाई भगवान्को माया लाउन्न है। यत्रो भीषण आनन्द आउने जीवन दिँदाखेरि माया लाउन्न है, तपाईँलाई एक रति माया लाउन्न। भगवान्लाई सम्झनै पर्छ भन्ने लाउन्न। कसले कसको माया लाउँछ? प्रचण्डको माया लाउँछ, केपी ओलीको माया लाउँछ होइन, रवि लामिछाने, अहिलेको तपाईँको जय जयकारको पात्र त को रवि लामिछाने होइन, उसले त तपाईँको भगवानै भयङ्करै कल्याण गर्छ। तपाईँलाई 1700 शङ्ख वर्षको जीवन दिएको मतलब छैन, 27 थरी स्वर्ग दिएको मतलब छैन। माया गरी माया गर्न दुःख लाग्छ तपाईँलाई, भारी बोकेर खाने भन्नुभएछ तपाईँलाई। सुन्नुहोस्, सम्बन्ध हाम्रो जीवन छ नि, केही पनि होइन। यो 100 वर्षको जीवन हो। बा आमा यी सबै भ्रम हुन्। बा आमालाई हेला गर्ने होइन, बा आमालाई पनि मान्न पर्छ। बा आमालाई मान्ने, उनलाई आफ्नो कर्तव्य गर्ने, कृतज्ञ हुने, पालन पोषण गर्ने, बुढेसकालमा सब हेरचाह गर्नुपर्छ। भाइ बहिनी सबलाई माया गर्नुपर्छ। अरूसँग सबै कर्मको फल कसरी पाइन्छ यसपछि फेरि अर्को भिडियोमा हाल्छु है। त्यसपछि अब मैले सम्झेँ भने फेरि, नत्र भने 3 तरिकाले कर्मको फल पाइएको हुन्छ है। अनि 3 तरिका अन्तर्गत फेरि 10वटा अरू हुन्छन्, फेरि ऊ हुन्छन् है, भन्छु म सबै है, भन्दै जान्छु। अनि यसरी कुराहरू सम्बन्ध भनेको केही पनि होइन। तपाईँ भनेको अहिले तपाईँ मनुष्य भएर सम्बन्ध बा आमा भन्ने हुन्छ। अनि तपाईँ अहिले मर्नुहुन्छ, तपाईँले जबसम्म मोक्ष प्राप्ति गर्नुहुन्न नि, तपाईँ कि त स्वर्ग जानु होला, स्वर्गमा फेरि अर्काको स्वर्ग छोरो भएर जन्मिनुहुन्छ, अनि त्यहाँ पनि सम्बन्ध। अनि फेरि तपाईँले त्यो स्वर्ग जानु भने कुकुर हुनुहुन्छ, जनावर हुनुहुन्छ, नर्कमा जानुहुन्छ, त्यहाँ पनि फेरि अर्का किराको छोरो हुनुहुन्छ, तपाईँ कुकुरको छोरो हुनुहुन्छ क्या तपाईँ। अब भनेको मान्नु भएन, भजन भन्नु भएन, तपाईँले भगवानको भक्ति र भजन गर्ने भनेर तपाईँलाई माया गर्ने भनेर जन्म दिनुभएछ। तपाईँले भनेको नमानेपछि भनेको नमान्नेलाई के गर्नुहुन्छ? तपाईँले पिट्नुहुन्छ, कुट्नुहुन्छ होइन। तपाईँलाई भनेको नमानेपछि बुद्धि दिएको छ, विवेक दिएको छ, भजन गरेर माया गर भनेर भनिएको छ। माया गर्न गाह्रो छैन, भजन गर्न गाह्रो छैन। र तपाईँलाई त्यो भनेको मान्नु भएन तपाईँ के गर्नुहुन्छ? तपाईँलाई जनावर बनाउन लागेको हुनुहुन्न। तपाईँ जनावर होइन, जनावर त भनेको मान्दैन हो, त्यो जनावर बनाउन लागेको त गु खान लागेको छ भनेर कुकुर बनाइन्छ तपाईँलाई, गुए किरो बनाइन्छ तपाईँलाई, गुको किरोमा हो त्यो हिँड्ने बनाइन्छ तपाईँ, हो त्यही हुन खोज्नु भइसक्यो तपाईँले। अनि त्यसरी आनन्द लिने हो तपाईँले। अब बल्ल स्वर्ग गइन्छ, आफै जान्छु स्वर्ग, आफै गइन्छ स्वर्ग, त्यही हो न्याय। आफै जाने, तपाईँको आफै सोच्नु त तपाईँको बुद्धि। भगवान्ले तपाईँलाई जन्म दिनुभएछ, तपाईँले आफ्नो कर्तव्य गर्नुभएको छैन, अनि तपाईँलाई कुकुर नबनाएर, तपाईँलाई जनावर नबनाएर, तपाईँलाई किरो नबनाएर अनि तपाईँलाई चाहिँ स्वर्ग दिने, त्यही हो न्याय। तपाईँले त्यही गर्नुहुन्थ्यो, भगवान्को ठाउँमा तपाईँ बसेर हेर्दाखेरि तपाईँले त्यही गर्नुहुन्थ्यो न्याय। मान्छेको चेतना के भएको, यति भ्रमित भएर हिँड्ने हो? तपाईँ न्यायाधीश हुनु न, आफै न्यायाधीश भएर हिँड्न सक्नुहुन्न तपाईँले, आफै न्यायाधीश भएर हेर्नु त तपाईँले के गर्नुहुन्छ है? त्यही भएर तपाईँ कुकुरको छोरो हुन्छ, किरोको छोरो हुन्छ, अनि तपाईँको छोरो तपाईँ फटाङ्ग्रालाई बा भन्नुहुन्छ, अनि तपाईँले कुकुरलाई बा भन्नुहुन्छ, अनि गधाको छोरो हुनुहुन्छ तपाईँ, गधा बनाइन्छ तपाईँलाई। अनि गाईको छोरो, मेरो बा गाई, मेरी आमा गाई, मेरो बा गाई, मेरो बा भैँसी, अनि भैँसीको छोरो तपाईँ, किरोको छोरो, कमिलाको छोरो, सम्बन्ध केही हुन्न। अन्तत हामीलाई चाहिने के हो त भन्दाखेरि जहिले पनि हामीलाई चाहिने भगवानै हो के। अन्तत हामी भगवानकै पुत्र हौँ, हामीलाई चाहिने भगवानै हो, स्वर्ग जानै पर्छ। जे गर्दा पनि चाहिने घुमिफिरी घुमिफिरी यताउता यताउता जानुहोस्, तपाईँ बा भन्नुहोस्, आमा भन्नुहोस्, साथी भन्नुहोस्, इष्टमित्र भन्नुहोस्, जहाँ गए पनि चाहिने फेरि भगवानै हो कि अन्तत, बुझ्नुभयो नि? हो, यसरी भ्रमित भएर नहिँड्नुहोस् के। भगवानलाई बिर्सेर मैले भगवानलाई तपाईँले सजाय दिएर तपाईँले भगवानलाई बिर्सिनु भनेको सजाय दिनु हो, त्यो पनि थाहा छैन तपाईँलाई, यति भ्रमित हुनुहुन्छ। तपाईँले भगवानलाई बिर्सिनु भनेको भगवानलाई सजाय दिनु हो, तपाईँलाई थाहै छैन। त्यो भ्रम भनेको यो हो, बुझ्नुभयो नि? अनि त्यो भ्रमित भएर चल्नुभएछ। अन्त त तपाईँलाई चाहिने भगवानै हो जसरी पनि, चाहे तपाईँ जुन जन्ममा जानुहोस्, चाहे देउता हुनुहोस्, चाहे पृथ्वीमा हुनुहोस्, चाहे जनावर हुनुहोस् तपाईँ, है, अब जनावर हुनुहोस्, चाहे जोसुकै हुनुहोस् तपाईँ, अन्त त चाहिने घुमिफिरी त्यो 1700 शङ्ख वर्षसम्म तपाईँलाई चाहिने भगवानै हो। तपाईँका बा आमा साथीभाइ छोड्दै जाने मर्दै जाने यो त टेम्पोररी अस्थायी हो के, अस्थायी हो, यसमा फस्ने होइन के। भगवानको खोजी गर्ने हो, अन्तिम सत्य भनेको भगवान हो, आफ्नो ड्याडीको खोजी गर्ने हो, बुझ्नुभयो नि? आफ्नो ड्याडी भगवान तपाईँको ड्याडी हो। तपाईँको ड्याडी कस्तो महान व्यक्ति हुनुहुन्छ, कति महान हुनुहुन्छ, कति उदार, कति सुन्दर, कति मन गरेको हुनुहुन्छ, तपाईँलाई त मेरो आर्टिकल पढ्नुपर्छ बल्ल थाहा हुन्छ। कि त तपाईँले मन्थन गरेर बस्नु पर्यो, मन्थन गरे पनि थाहा पाउनु, तपस्या नगरेसम्म। भगवानले भन्नुभएको छ अनन्य भक्तिद्वारा देख्न, जान्न र प्रवेश गर्नका लागि सजिलो छु भन्नुभयो। तपाईँले त्यो तपस्या नगरेसम्म भगवानले गरेको माया पनि देख्नुहुन्न। तपाईँले अलिअलि चिन्तन गरेर थाहा त पाउनुहुन्छ। मैले तपाईँको चेतना खोलेछु, अहिले खोल्दाखेरि तपाईँले पताउनुहुन्न। अब नपताए नपताउनु छैन। तपाईँले 17 तपाईँले कुन किताब कहाँ कहिले के पढ्नुभएछ र तपाईँले नपताउने भनेको के? जसले तपस्या गरेर भनिन्छ त्यसलाई पताउनुहुन्न है, अनि थाहै छैन। अनि त्यसै स्वर्ग जानुभएछ, कस्तो स्वर्ग छ त्यो पनि थाहा छैन, स्वर्गमा जीवन कस्तो छ त्यो पनि थाहा छैन, केही पनि थाहा छैन के तपाईँलाई, केही पनि थाहा छैन के, केही पनि थाहा छैन, तर सबै थाहा छ मलाई भनेर हिँड्नुभएछ के। भ्रम भनेको यो हो, त्यही भएर भ्रमित हुनुहुन्छ। त्यही भएर हाम्रा सम्बन्ध कोही हुन्न हेर्नुहोस्, केवल एउटै सम्बन्ध हुन्छ, त्यो हो भगवान। बस भगवानसँगै मात्र सम्बन्ध हुन्छ, अरू केही पनि छैन के। अब तपाईँको भगवानको भक्तिमा अब आनन्द छैन भन्नुभएछ। अब म अर्कोतिर फेरि भिडियो हाल्छु, अब हालेपछि हेरे हेर्नु, नहेरे केही छैन।